हरेक साथीहरूको एउटै कमन प्रब्लम मैले देखिराखेको छु। मलाई स्ट्रेस छ, स्ट्रेस छ, स्ट्रेस छ, मलाई एन्जाइटी छ, मलाई फियर छ, मलाई फोबिया छ, मलाई डिप्रेसन छ, मलाई डिप्रेसन छ, मलाई डिप्रेसन छ, मलाई डिप्रेसन छ। र उहाँहरूलाई जब पनि म सोध्छु, ल मलाई आफै तपाईँले भन्नुहोस्, तपाईँलाई किन डिप्रेसन छ, तपाईँलाई यो स्ट्रेस किन छ, तपाईँलाई यो टेन्सन किन छ, मलाई भन्नुहोस् त भनेर जब पनि म उहाँलाई सोध्ने गर्छु, उहाँहरूको एउटै आन्सर हुने गर्छ, मेरो लाइफमा यो भयो, मेरो लाइफमा त्यो भयो, यस्तो भयो, उस्तो भयो, यस्तो भयो, उस्तो भयो, त्यो भएको कारणले गर्दा म आज डिप्रेस छु, आज म एन्जाइटीमा छु, आज म फियरमा छु, आज म डिप्रेसनमा छु भनेर मोस्टली साथीले मलाई भन्ने गर्नुहुन्छ। सो यदि तपाईँसँग पनि यस्तो किसिमको च्यालेन्ज छ भने, यस्तो किसिमको इस्यु छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip it, watch till end. अब राम्रोसँग बुझ्ने कोसिस गर्नु होला। हेर्नुहोस्, धेरै साथीहरूको समस्या के रहेछ भन्दा तपाईँको छ नि, कुनै पनि इभेन्ट भयो, कुनै पनि घटना भयो, त्यो घटनाको कारणले गर्दाखेरि मलाई डिप्रेसन छ। अब राम्रोसँग बुझ्नु हेर्नुहोस्, यसले तपाईँको आँखा खोल्नेवाला छ। जति पनि इभेन्ट हाम्रो लाइफमा हुन्छ, जति पनि घटना हाम्रो लाइफमा हुन्छ, त्यो घटनाको कुनै मिनिङै छैन। हेर्नुहोस्, there is no meaning of any event. कुनै पनि इभेन्टको, कुनै पनि घटनाको कुनै मिनिङै हुँदैन। We human being give the meaning of that event. हामीले त्यो इभेन्टको मिनिङ क्रिएट गर्ने गर्छौँ। We human beings are going to create the meaning of that particular event. Event भनेको त न्युट्रल छ हजुर, कुनै पनि घटना भनेको त न्युट्रल छ, यसको कुनै मिनिङै छैन। मिनिङ दिने काम त हाम्रो हो त। सो आफ्नो माइन्डमा यो स्टेटमेन्ट राख्नु होला, there is no meaning of any event, we create the meaning of any event. हामीले क्रिएट गर्छ कुनै पनि इभेन्टको मिनिङ। जस्तो इक्जाम्पलको लागि दुई तिनजना बच्चाहरू छ अरे, and just they are enjoying, enjoy गरिरहेको छ, बस नाचगान गरिरहेको छ। सडनली पानी पर्न लाग्यो। अब एउटा केटा उठ्यो, अरे यार आज पानी किन पर्न परेको होला, मैले कपडा सुकाएको छु, कपडा धोएको थिएँ, मैले कपडा वास गरेको थिएँ, भिज्यो, कसले उठाइदिन्छ, भोलि फेरि मलाई कपडा वास गर्नुपर्छ भनेर टेन्सन लिएर बसिरहेछ। अब अर्को केटा उठ्यो, अरे वाउ क्या मजाको पानी परिराखेको छ, कति राम्रो पानी परेको, धेरै दिनपछि देखिराखेको छ यस्तो पानी, यस्तो पानी त मैले धेरै साल भइसकेको थियो देखेको थिएन भनेर he is enjoying that rain. एउटाले टाउको समातेर बसिरहेछ, अर्को इन्जोय गरिराखेको छ। इभेन्ट त सेम हो नि त हजुर, दुइटै केटाको लागि सेम इभेन्ट हो, दुइटै केटाको लागि पानी परिराखेको छ, तर एउटा केटाले टाउको समातेर बसिरहेको छ मेरो कपडा भिज्यो भनेर, अर्को केटा इन्जोय गरिराखेको छ, यस्तो रेन मैले देखेको थिएन, यस्तो पानी मैले देखेको थिएन, he is enjoying. फरक कहाँ छ? इभेन्ट त सेम हो दुइटैको लागि। यसको मतलब इभेन्ट त सेम छ दुइटैको लागि, तर एउटाले अलग मिनिङ दियो र अर्कोले अलग मिनिङ दियो। यही कुरा हाम्रो लाइफमा हुने गर्छ। सो तपाईँ पनि यदि कुनै पनि इभेन्टलाई लिएर एकदम डिस्टर्ब हुनुहुन्छ, एकदम टेन्सनमा हुनुहुन्छ, एकदमै स्ट्रेसमा हुनुहुन्छ भने आज बस्नु होला मजाले, sit calm, compose and relax and just think about that. तपाईँले त्यो इभेन्टको के मिनिङ दिनुभएको छ? जसरी तपाईँले त्यो इभेन्टको मिनिङलाई चेन्ज गर्नुभयो, तपाईँको त्यो स्ट्रेस, तपाईँको त्यो फिलिङ, तपाईँको त्यो नराम्रो इमोसन्स अटोमेटिकली एलिमिनेट हुन स्टार्ट भइ नै हाल्छ। So just do it. तपाईँहरूको लागि एउटा सानो अनाउन्समेन्ट छ। यदि तपाईँहरू हामीसँग मिलेर यो माइन्डको साइन्सलाई प्रपर तरिकामा सिक्न चाहनुहुन्छ, ए टु जेड सिक्न चाहनुहुन्छ, day 1, day 2, day 3, day 4, day 5 गरेर सिक्न चाहनुहुन्छ भने हामीले तपाईँहरूको लागि ल्याइदिएका छौँ 21 days self transformation challenge. अहिलेसम्म 450 भन्दा बढी साथीहरूले हामीलाई 20वटा 22वटा भन्दा बढी कन्ट्रीदेखि जोइन गरिसक्नु भएको छ। म तपाईँहरूलाई पनि इन्भाइट गर्न चाहन्छु यो 21 डेजको च्यालेन्जमा। यदि यो च्यालेन्जमा आउन चाहनुहुन्छ भने वाट्सएप लिङ्क मैले बायोमा राखिदिएको छु, जानुहोस्, क्लिक गर्नुहोस् र आफूलाई रजिस्टर गर्नुहोस्। I want to see all of you guys inside the training.